दर्शक महानुभावहरू नमस्कार। नाइमा नेपाल मोबिलिटी एक्सपो 2026मा यतिखेर हामी छौँ।
सो यो चाहिँ हाम्रो पहिल्यै पोहोर सालबाटै लन्च गरेर हामीले पहिल्यैबाट बेचिरहेको छौँ भने यो भर्खरै अहिले लन्च गरेको 1-2 महिना अगाडि चाहिँ यो कम्फर्ट भेरिएन्ट, त्यो चाहिँ अहिले प्राइस वाइज चाहिँ यो अलि हाई भएको हुनाले उसले चाहिँ हामीले त्यो अलिक कम बजेटमा चाहिँ 88 लाखमा नै हामीले लन्च गरेका छौँ।
कम्फर्ट होइन,
सो अहिले नाइमामा त्यसलाई चाहिँ विशेष गरी 2 लाख रुपियाँ डिस्काउन्ट गरेका छौँ। सो 86 लाखमै अहिले त्यसलाई पाउन सकिन्छ र त्यसको फिचर्स र यसको फिचर्समा ब्याट्री रेन्ज र तपाईँको मोटरको पावर क्यापेसिटीहरू सेम एज वेल नै छ। प्रिमियममा चाहिँ एयर सस्पेन्सन छ, जुन चाहिँ एकदम यसको युनिक नै हो, युनिक सेलिङ पोइन्ट नै यसको एयर सस्पेन्सन छ, जसले गाडीको मूल्यलाई पनि अलिकति हाई बनाएको छ। सो यसमा अरू पनि धेरै डिफ्रेन्ट फिचर्सहरू छ, किनभने यसमा सनरुफ छ होइन, माथिको त्यसमा छैन। यसमा चाहिँ मसाज सिट पनि छ र अर्को तपाईँको भेन्टिलेटेड प्लस हिटेड सिटहरू छ, त्यो चाहिँ त्यसमा पाइँदैन सर, त्यो चाहिँ बेस मोडल नै हो।
यसको हाइट चाहिँ कति छ?
यसको मिनिमम हाइट चाहिँ 230 नै हो। सो अनि यसको हाम्रो चाहिँ सस्पेन्सन एडजस्टेबल भएको हुनाले हामीले यसलाई अझै इन्क्रिज गरेर 260सम्म लैजान सक्छौँ सर।
जस्तो अब पछिल्लो समय इभी गाडीहरू भित्रिँदै गर्दाखेरि होइन, इलेक्ट्रिक गाडीको एउटा चाहिँ यो समय आइरहेका बेला चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ यो गाडीको?
वेल सर, यो अब पोहोर सालको कुरामा हेर्नुपर्दा अहिले अझै बढी कस्टमरहरूले रुचाइराख्नु भएको छ। तर नेपालमा चाहिँ पिकअप ट्रकहरूको लागि चाहिँ बाटोहरू सानो हुनाले अलिक कस्टमरहरू चाहिँ अलिक थोरै नै बढी कम देखिन्छ होइन आकर्षित। तर हाम्रो अहिले म्याक्सस गाडीमा चाहिँ यो वर्षको नाइमा सोरुममा, नाइमा सोमा चाहिँ एकदमै राम्रोसँग आकर्षित हुनुभएको छ, धेरै कस्टमर भिजिट गर्नुभएको छ र सँगसँगै हामीले एउटा बुकिङ पनि गरिसकेका छौँ आज होइन। त्यो चाहिँ हाम्रो अहिलेको राम्रै भइरहेछ।
जस्तो यो गाडी मान्छेले किन किन्ने?
यो चाहिँ मान्छेले युज गर्नुपर्ने पर्पजहरू यसको धेरै ट्राभल गर्नुपर्ने, अफरोडहरूमा जानुपर्ने र नेपालमा चाहिँ धेरै कन्स्ट्रक्सन कम्पनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जस्तोसुकै ठाउँमा जानुपर्छ। हाइड्रो पावरको प्रोजेक्टहरू हुन्छ, त्यो ठाउँ चाहिँ हाइड्रो पावर बनाउने ठाउँ भनेको प्लान्ट गर्ने ठाउँहरूमा पनि अप्ठ्यारै बाटो हुन्छ, तिनीहरूमा धेरै युजेस छ होइन।
जस्तो यो पिकअप मात्रै हो कि फुल बडीमा पनि छ?
पछाडि पिकअप नै हो, यो पिकअप ट्रक नै हो। पछाडि चाहिँ यसको लोड पे क्यापेसिटी चाहिँ तपाईँको 1050 किलो छ, जुन चाहिँ पछाडि 600 र अगाडि चाहिँ 450 किलोको मान्छेहरू बस्दा टोटल्ली चाहिँ 1050 गर्छ यसले।
यसको रेन्ज चाहिँ कति छ?
यसको लेन्थ चाहिँ सर 5.5 मिटर छ, अलिकति ठुलो छ गाडी र विथ पनि 1.97 छ, लगभग अलमोस्ट 2 मिटर जस्तो विथ छ। सो डिमेन्सन वाइज चाहिँ अलिक ठुलै छ गाडी।
बाहिर बडीदेखि लिएर यसको सबै कुराहरू, टायर्सहरू
सर सुरुमा त यो हाम्रो डिआरएल छ होइन, यो हाम्रो यहाँबाट बटन ओपन पनि छ।
यो ओपन हुन्छ होइन? ओके, यो यहाँ के?
सो यो चाहिँ 260 लिटरको बुट हो होइन।
हजुर,
अनि यो चाहिँ तपाईँको केजीमा राख्दाखेरि चाहिँ 30 किलोसम्म राख्न मिल्छ, हामीले 30 किलोसम्मको रिकमेन्ड गर्छ, राख्न मिल्छ सर।
ए यहाँ सामानहरू राख्न मिल्यो।
सो अब यसमा चाहिँ एउटा अर्को राम्रो के छ भने यसमा V2 charging point पनि दिएको छ है।
ओके,
V2 चार्जिङ पोइन्ट भनेको के हुन्छ भने यसमा चाहिँ 2.2 किलोवाटसम्मको यसबाट सप्लाई दिन सक्नुहुन्छ, जुन चाहिँ हजुरले राइस कुकर इन्डक्सनहरू यहाँबाट चलाएर कतै जाँदै हुनुहुन्छ क्याम्पिङमा भने त्यो ठाउँमा लगेर बिजुली बत्तीको त्यहाँनिर त समस्या हुन्छ नि त हाइकिङ ट्रेकिङमा, त्यहाँनिर लगेर यसबाट चाहिँ हामीले त्यो चिजहरूलाई चलाउन सक्छौँ।
ए ओके, हो हो, त्यहाँ चार्जर त्यहाँ लाउन मिल्यो होइन, इलेक्ट्रिक चुलोहरू।
हजुर मिल्छ हजुर सर। यसलाई चाहिँ V2 चार्जर पोर्ट भन्छ।
ओके, यो स्विचबाट टक्क माथि जाने आउने।
20 इन्चको टायर छ है।
हजुर,
20 इन्चमा चाहिँ तपाईँको 275 बाई 75को 55को टायर छ होइन। टायर साइज पनि ठुलो छ। सो त्यसरी टायर साइजले गर्दाखेरि चाहिँ जस्तोसुकै अफरोडहरूमा पनि लैजानलाई चाहिँ टायरले पनि मद्दत गर्छ। टायर सानो भयो भने त्यहाँनिर स्लिपरी हुने चान्सेस बढी हुन्छ। सो ठुलो टायरले गर्दाखेरि चाहिँ चिप्लिनलाई अफरोड गर्नलाई सजिलो पनि हुन्छ सर। सो यसको चाहिँ एडजस्टेबल सस्पेन्सन हो। सो अहिले चाहिँ सबभन्दा हाईमा छ यो अहिले, त्यही भएर यसको अहिले हाम्रो हेर्नुभयो भने लगभग म जत्रै जत्रै यसको छ।
ए ओके, हो, हाम्रो हाइट बराबर लगभग
हजुर, यसलाई घटायो भने 30 mm अझै घट्छ, यति यति अझै डाउन हुन्छ कि। सो अनि यसको 360 क्यामेरा पनि छ होइन।
यो 360, यो 360।
हजुर छ होइन। हजुर
पछाडिपट्टि चाहिँ सामानहरू टन्न राख्न मिल्यो होइन त?
सर, यसको गहिराइ भन्दा नि 1.5 मिटर 1.5 मिटर भन्छ सर यो होइन।
कति छ यसको गहिराइ? ए
1.5 1.5 मिटर छ गहिराइको लेन्थमा चाहिँ तपाईँको नाप्दैन, नापेको छैन। चाहिँ अब यो ट्रङ्क, हजुर ट्रङ्क पनि यहाँनिर स्विच छ।
यो पनि स्विच सिस्टम हो।
अब यसरी खोल्यो भने अब आफै आफै खुल्यो होइन।
ए यहाँ यो स्विच दबाउनु भयो भने आफै खुल्यो।
र हजुर यसलाई बन्द गर्दाखेरि चाहिँ मेनुअली रूपमा हामीले आफै यसरी नै गर्नुपर्छ फेरि खोल्ने बेलामा।
ए ओके,
तर यो चाहिँ तपाईँको एकदम हाई उठाएको बेलामा यो गाडी चाहिँ अप धेरै भएको बेलामा सामान राख्न गाह्रो हुन्छ कि भनेर यसको हाइट घटाउन पनि मिल्छ यही बटनबाट। फेरि यो बटन मैले फेरि प्रेस गरेँ भने यो गाडी हेर्नु बिस्तारै डाउन भइरहेछ
ए ओके, हो, वाउ,
होइन।
सो अब सजिलो हुन्छ सामान राख्नलाई।
ओके,
धेरै नै डाउन भयो नि होइन, डाउन हुँदैछ।
हो डाउन हुँदैछ।
सो अब यहाँभन्दा तल चाहिँ जाँदैन, यो होइन अलिक सजिलो हुन्छ लोडलाई अलिकति क्यारी गर्नलाई।
ओके, यसलाई हामी बन्द गरौँ।
अब यो बन्द गरेपछि फेरि आफै बढ्छ सर, हाइट फेरि आफै बढ्छ।
ए आफै माथि आयो होइन? ओके, चार्जिङ पोर्ट।
यहाँबाट चाहिँ प्रेस गऱ्यौँ भने खुल्यो होइन।
हजुर,
अब यो लक भएको बेलामा चाहिँ खुल्दैन फेरि।
ए
सो यसबाट चाहिँ फास्ट चार्जर चाहिँ तपाईँको 115 किलोवाटसम्मको सपोर्ट गर्छ, जसले 42 मिनटमै फुल चार्ज गर्छ, 42 मिनटमा हजुर।
हजुर, 42 मिनटमा। यसले माइलेज चाहिँ कति दिन्छ?
यसको रेन्ज चाहिँ एकचोटि फुल चार्ज गरिसकेपछि एनइडिसीको रेन्ज चाहिँ 560 किलोमिटर हो होइन, 560 किलोमिटर हजुर।
560 किलोमिटर।
तर WLTP range भनेको यसको 430 किलोमिटर छ सर। तर एनइडिसीको भन्दा WLTPको रेन्ज चाहिँ नेपालमा एक्चुअल रेन्ज हो क्या त्यो भनेको, जो 460 किलोमिटर चाहिँ, सरी 430 किलोमिटर चाहिँ यसले दिने रेन्ज चाहिँ हो।
यो गाडीको विशेषता हामीले मोटामोटी तपाईँहरूलाई देखायौँ र यसको अलिकति भित्रपट्टि पनि थोरै हेर्छौँ हामी।
यसको स्टेरिङ चाहिँ तपाईँको अहिले हिटेड स्टेरिङ हो, जस्तो जाडोमा चिसोमा यो चिसो भएर बस्दाखेरि चाहिँ यो स्टेरिङ पनि हिट हुन्छ कि होइन।
ए ओके,
अब त्यसपछि गएर हामी ड्राइभर साइडमा बस्दाखेरि चाहिँ यो ड्राइभर सिट चाहिँ यो मसाज सिट प्लस तपाईँको 8 वे एडजस्टेबल सिट हो कि यसलाई अरू धेरै गाडीमा 6 वे चाहिँ हुन्छ, तर यसमा चाहिँ 8 वे चाहिँ छ।
ए ओके,
त्यो भनेको 8 वे भनेको यो तपाईँको थाई सपोर्ट पनि यसलाई इन्क्लाइन रिक्लाइन गर्न मिल्छ।
ए मसाज गरिदिन्छ यसले आफै,
मसाज होइन कि एडजस्टेबल।
एडजस्टेबल। ओके,
मसाज चाहिँ तपाईँको ब्याक मसाज ब्याक सिटमा मात्रै हुन्छ। यो हजुरको मैले हल्का सो गरेँ हजुरलाई होइन।
ए ओके,
यो सिट अप्सनमा गएर फिचरमा गएर गरेपछि ट्याक्क यहाँ मसाज सुरु भइसक्यो सर होइन।
हजुर, ए
यो तपाईँको चारैवटा सिट चाहिँ तपाईँको अगाडिको दुईवटा चाहिँ हिटेड प्लस भेन्टिलेटेड दुइटै हो, तातो चिसो दुइटै हुन्छ सिट चाहिँ होइन।
ओके, हजुर,
अनि यसको चाहिँ अब यहाँनिर चाहिँ वायरलेस चार्जिङ सपोर्ट पनि छ, जुन चाहिँ तपाईँको एकदम फास्ट छ कि 30 किलोवाट, 30 what sorry 30 वाटसम्मको यसले चार्जिङ सपोर्ट गर्छ।
ए ओके, मोबाइल यहाँ राख्यो भने मजाले। ए ओके, कति एउटा हो?
मोबाइल राखेपछि एउटा मात्रै, एउटा चाहिँ तपाईँको मोबाइल राख्नलाई मात्रै हो। सो यसमा चाहिँ अर्को राम्रो फिचर्स के छ भने यो बत्ती बल्ने निम्ने गरिरहेको छ, एम्बिएन्ट लाइट होइन।
ए ओके, हजुर,
एम्बिएन्ट लाइट यो चाहिँ 7वटा कलर डिफ्रेन्ट भेरिएन्ट कलरमा बल्छ, 7वटा।
ए ओके,
यसलाई चाहिँ निलो, कालो, रातो, पहेँलो गरेर 7वटा कलरमा चाहिँ यो भित्र ब्लिङ्किङ गर्छ होइन। अनि अर्को एउटा राम्रो भनेको यसको फुल्ली योवाला सेगमेन्टमा चाहिँ यदि ठुलो सनरुफ मुनरुफ भएको चाहिँ पाइँदैन, सानो सानो पाउँछ। यसको चाहिँ
ए खोलेर, ए ओके,
एउटा कम्फर्टलाई चाहिँ मजाले ख्याल गरेको छ जस्तो देखिन्छ कि। ब्युटिफुल। गाडी चाहिँ हेर्दाखेरि चाहिँ मलाई चाहिँ डिजेल र डिजेल पेट्रोल गाडी भन्दा चाहिँ फरक लागेन होइन।
सो सनरुफको विशेषता चाहिँ यहाँबाट मान्छे निस्किएर हेर्नलाई भन्दा पनि बढी चाहिँ सनरुफ भनेको चाहिँ यो युरोपतिर बढी युज हुँदो रहेछ। युरोपमा धेरै टाइमसम्म इन्डोरमा काम गर्नुपर्ने, भित्रै बसिराख्नुपर्ने। सो भित्र तपाईँको घाम नपाउने बडीले गर्दाखेरि उहाँहरू ट्राभलको टाइममा 1-1.5 घन्टा ट्राभल गर्ने बेलामा नि डिरेक्ट सनलाइट परोस् ताकि भिटामिन डीको कमी नहोस्।
ए ओके।
सो त्यसको लागि सनरुफ हुन्छ। जो सनरुफ सानो भयो भने त त्यसबाट अझै घाम कम पाउने भयो नि त।
हो,
सो यो चाहिँ धेरै ठुलो छ, सनरुफ मुनरुफ नै छ।
हाम्रो नेपालमा चाहिँ प्रायः यहाँबाट माथि उभिएर हेर्नको लागि बढी युज हुन्छ होइन?
नेपालमा चाहिँ त्यो अलि हेर्नुको लागि मात्रै हुन्छ, तर त्यो विशेषता धेरैले आएर सोध्नुहुन्छ मलाई पनि त्यही कुरा। सो यो चाहिँ सनरुफ निस्किनलाई बनाएको होइन कि तपाईँको ट्राफिकले पनि लिगल्ली होइन नि त त्यो निस्केर हेर्नु भनेको त।
हो हो,
सो त्यो यो चाहिँ सनलाइटको लागि मात्रै हो सनरुफ भनेको चाहिँ है।
ओके। अनि के छ यसमा विशेषताहरू? अब जस्तो हेर्दै जाँदाखेरि जस्तो तपाईँको एयर ब्यागहरूको कुरा हुनसक्छ होइन?
ओके, तपाईँलाई अघि मैले अघि कुरा गरेको थियौँ हामी बाहिर चाहिँ यो सस्पेन्सन, यो चाहिँ यसको अलि राम्रो पक्ष चाहिँ सस्पेन्सन छ भनेको थिएँ मैले। सस्पेन्सन चाहिँ तपाईँको भेहिकलमा गएर यो सस्पेन्सन मोडमा हेरेपछि तपाईँको सस्पेन्सन कुन लेभलमा राख्ने होइन, यो चाहिँ भेरी हाईमा राख्नुको कारण के भने हामी धेरै अफरोडहरू जाँदाखेरि चाहिँ अलिक ठुलो ठुलो खाल्टोहरू ढुङ्गाहरू छ भने चाहिँ हामीले भेरी हाईमा राख्दा 260 mmसम्मको यसको ग्राउन्ड क्लियरेन्स हुन्छ। सो अनि भेरी लोमा चाहिँ 230 हुन्छ होइन।
ए ए
230मा चाहिँ तपाईँको अब नर्मल्ली हाई स्पिडमा चलाउनलाई चाहिँ फेरि त्यो माथि भेरी हाई गऱ्यो भने गाडीको ब्यालेन्स चाहिँ अलिकति नहुन सक्छ। सो त्यो कुदाउने बेलामा चाहिँ भेरी लोमा अनि अरू त्यो अफरोडिङ गर्ने बेलामा चाहिँ भेरी हाईमा, जस्तै लो गरेर राखिदियौँ भने यसको सस्पेन्सन सट्ट गाडी हेर्नु त बिस्तारै घट्दैछ होइन, गाडी आफै घट्दैछ।
ए ओके,
यो चाहिँ 30 mmसम्म ट्राभल गर्छ, अगाडि पछाडि गर्दै घट्छ यो होइन।
गड, ए ओके।
यसमा 7वटा इयर ब्याग पनि छ हाम्रो सेफ्टीको लागि।
ए यो चल्दा चल्दै पनि यो अप्सनहरू चेन्ज गर्न मिल्यो कि के हुन्छ?
यो चाहिँ सर नर्मल्ली चाहिँ 3 स्टेपमा चाहिँ चल्दा चल्दै पनि गर्छ यसले होइन तपाईँको, तर एकदम भेरी हाई र भेरी लोबाट एकचोटि उ गरेर स्विच गर्नलाई चाहिँ हामीले रोकेकै बेलामा गर्नुपर्छ।
ए भेरी हाईबाट हाईमा चाहिँ गर्न मिल्यो चलिरहेको बेलामा।
भेरी स्ट्यान्डर्ड र हाई चाहिँ यसले गरिरहेको छ चल्दा चल्दै पनि होइन।
ए ओके,
अरू यो दुइटा बाहेक अरू तिनवटा मोडमा चाहिँ यसलाई रोकेकै बेलामा मात्रै युज हुन्छ।
जस्तो अहिलेसम्म यो नेपालमा कति बेचियो, यो कति क्वान्टिटीमा बेच्नुभयो हजुरहरूले यो गाडी?
यसको चाहिँ ठ्याक्कै हामीसँग अहिलेसम्म 11वटा सेल छ होइन। अब चाहिँ अब आउने क्रम छ, बुकिङ पनि भइरहेछ, इन्क्वायरी राम्रै बढिरहेछ नाइमाबाट। सो एउटा बुकिङ पनि भइसक्यो होइन आजको डेटमा।
हजुर।
सो अब हामीसँग चाहिँ भन्सारमा छ गाडी, अलिकति आउने क्रममै छ गाडी।